गुड मर्निङ साथीहरू, आज चाहिँ म धेरै दिन पछाडि मेरो आजको डेली भ्लग त कता गयो गयो हो, आज फेरि मैले बनाउनु लागेको छ धेरै दिन पछाडि। म चाहिँ आज चाहिँ हाम्रो घुम्नु जाने प्लान छ, त्यही भएर चाहिँ छिटो छिटो नुहाइ धुवाइ गरेर यहाँ म चाहिँ रेडी भइरहेको छु। मेरो सानो छोरा अहिलेसम्म छोरा उठेको छैन, अहिलेसम्म मस्त परेर सुतिरहेको, घर सफा गर्नुहुँदैछ। अरे हो घरमा हजुर कुन ए यो पूजाको सिन्दुर हो, अस्ति कसले प्रसाद दिएको थियो, म त यहाँ राख्नु बिर्सेछु, यहाँ राखिदिनु पऱ्यो। अनि मेरो छोरा चाहिँ यहाँ पता नै के गर्दैछ, क्या कर रहे हो तुम, ये क्या है पता नहीं कैसे क्या कर रहा, पढाइ गरेको अरे त्यसरी के गर्दैछ यता र उता हात फिजाएर। म चाहिँ अब मेकअपतिर लाग्छु। हामी छोरी मान्छेलाई त्यही हो नि है, मेकअप गर्नु पुरै टाइम लाग्छ, यता गऱ्यो उता गऱ्यो होइन। आँखा के के सिँगार्नुपर्छ हौ, सिँगार्नु पनि आँखा सिँगार्नु पऱ्यो, परेला सिँगार्नु पऱ्यो, यो गाला सजाउनु पऱ्यो, नाक, ओठ, निधार, सिउँदो, भगवान् के के सजाउनु पर्छ है। यो सजाउनुलाई अलिकति टाइम त लाग्छ, हेर्दै गर्नुहोस्। सबभन्दा पहिला चाहिँ म यो फ्लेक्सको कि यो छ नि त, यो क्रिम लगाउँछु म, मोइस्चराइजर क्रिम। त्यस पछाडि म लगाउँछु यो स्याडो के अरे सनसेट भन्ने यो सनब्लक क्रिम लगाउँछु। अनि त्यस पछाडि चाहिँ म यो फाउन्डेसन लगाउँछु। फाइनली लुक त्यस्तो भएको छ। अब लिपस्टिक लाउनु बाँकी छ, खाजा खानुपर्छ, खाजा खाँदा लिपस्टिक डढिन्छ नि त, त्यही भएर अहिले जाने बेला लिपस्टिक चाहिँ लाउँछु म। म त फोन पक्रेर हिँड्ने हो, भाइ हेर्दै हिँड्ने हो है। अब मेरो चाहिँ हामी चाहिँ निस्क्यौँ, अघिदेखि गरौँ भनेको त बिजी भएर नानीलाई रेडी गर्दा आफू रेडी हुँदा हो पुरै टाइम लागेर पाइएन नि। तेल लाउनु भएको कपालमा? अँ मेरो पनि त यी। अँ अब हामी चाहिँ हिँडेको पर तान्द्राङ तुन्थुङ गर्दै आउँदैछ नेपालबाट। बस्दै गर्नु ल। कसको पुस्दा जान्छ यहाँ पानीले अलिकति पुछिदेऊ त विदेश। केले पर्खिरहेछ हामीलाई, अब यही सिटीमा जाने आधीसम्म, त्यहाँबाट आधी अझै जानु छ। पछाडि आइरहेको छ डेङ्गुहरू, डेङ्गुहरू, डेङ्गु नक्सा डेङ्गुहरू आइरहेछ पछाडि। म चाहिँ बसिसकेँ अटोमा। डेङ्गुहरू यहाँ डेङ्गुहरू हो क्या होइन, डेङ्गुहरू धुलै धुलो पो रहेछ त हौ। डेङ्गुहरू बस्छु भन्छ त समातेर सिट पनि बस्नु मान्दैन, समाएर काखमा पनि यस्तो खालके छ। लड्यो भने चाहिँ
यताबाट
तल्लोपट्टि बसाउनु हुँदैछ। कहाँ हिँडेको सानो? आमा छोरा
यहाँ हेर न।
यो सानोले ओइ हेर छुनु पनि नमानेको, छुनु पनि मान्दैन।
क्या हो? दिउ दिउ
बाँच्दै हिँडिरहेछ बाउ छोरा।
यहाँ लड्छ अहिले।
अब जानुपर्ने पैसा रहेन रहेछ हो, पैसा निकाल्नुको लागि हामी चाहिँ यहाँ एटिएममा बसिरहेछौँ, एटिएममा बसिरहेछौँ। आज बजार हो यहाँ, आमामा यति भिड छ यहाँ। हेर न गन्दा हुन्छ लुगा कस्तो हो, यति भिड हो, पुरै भिड छ। हामी चाहिँ 11 बजे पुग्नुपर्ने, अहिलेसम्म जेबीको लुगाहरू कति हो कति जेबी भन्दो रहेछ नि, जेबीको लुगा भन्दो रहेछ कि।
जेबी भन्छ, के हो जेबी भन्ने?
यो छ नि बुढो यतातिर होइन, यो यहाँभित्र कति छ हो। अनि यहाँ उयो पल्लोमा पनि लाग्दो रहेछ, हेर्नु न के साह्रो भिड हुन्छ यहाँ।
के हो जेबी भन्ने?
जेबीको लुगा भन्दो रहेछ क्या यस्तोलाई चाहिँ, जेबीको लुगाहरू यो छ नि यहाँ, यसको भित्र पो रहेछ त, यति लाइन छ कि पुरा भिड छ यहाँ। यस्तो यो त बाहिर हो होइन, अब भित्र पस्नुपर्छ। वा कति हो कति यहाँ त, त्यहाँभित्र पो छ त बजार त, बाटो निक्लेको। हजुर अँ हात निकाल्नु, आइसक्रिम खानु हुँदैन जाडोमा, अलि आइसक्रिम माग्छौ? चिप्स अँ अहिले चिप्स किनिदिउँला, यतैबाट चिप्स किनेर लानु, तर पर हलमा त लानु छिराउनु दिँदैन होला नि।
यहीँ खाओस् न
चिप्स, चिप्सहरू। अब चाहिँ हामी यो सिटीहरूले पनि दुखाइदिन्छ। यो चाहिँ बोर्डर है, त्यस्तोमा नटेक न, हुँदैन नि, किन हुन्छ हौ, मनमै होला यार।
सिटीवाल कुद्दैछ हामीलाई लाने भनेर हतार हतार उसको सिटी रातो ल भन्दै। नेपालको सिटीमा बस्यौँ। नेपालको सिटीमा ला खोइ समाउनै रहेन रहेछ नि सानो, समाउनै रहेन रहेछ नेपालको सिटीमा त।
गरेको आजकल टाइम साथीहरू पनि।
कस्तो टाइट भन्नाले?
पहिला हेर्दै थियो नि त।
छ नि त्यो पनि मसँग।
त्यो दिनु नि मलाई अनि। पुरा चाहिँ म I card बोकेर कहाँ हिँड्नु?
तपाईँसँग छ होला नि।
I card कहाँ बोकेर हिँड्नु?
कस्तो भिड छ है। विदेशको त किन बोकिराख्नु, फोटो त छ। आइपुग्यौँ काठमाडौँभित्र नेपाल। त सिधै पुऱ्याउँछ, दामी गरी पुऱ्याउँछ क्या यसले। बस भाडामै लगिदिन्छ कि हामी होइन, ऊ पर लगिदिनु नि, हामी इँटाभट्टा जाने कि, ऊ पर अटो लाग्छ नि इँटाभट्टाको होइन? कति पुऱ्याउनुहुन्छ? हामी गोटा हो।
अनि उहाँदेखि
ऊ यहाँ रातो अटो ऊ पर छ नि, रातो अटो त्यो जान्छ।
गरिराख्नु त हौ अनि।
हो, फेरि अर्को ठाउँमा गएर पैसा साटेर आउँदैछु। अँ, त्यहाँ गएको मान्छे रहेन रहेछ नि त, भात खानु गएको छ अरे। अनि फेरि उता गएँ। अलि उता जाउनुहोस् त सानो। लु, भयो भयो। आइहाल्यो यो। किन ठुलो मान्छे भएको त सानो बनिनुपर्छ नि त। चेप्टी अरे सानो यहाँ। बोक्नु न तपाईँले। अहिले त पुष्पा 2 चल्दो रहेछ सिटी सिनेमा। सारङ्गी त भरे 2:30मा मात्रै रहेछ। अब यहाँ टाइम बिताउने बेला भयो। के गरेर टाइम बिताउने? यसो मात्रै पो रहेछ हौ सारङ्गी। यहाँ हामी चाहिँ अब टिकट गरेर यताउता घुम्नु पर्ला। 2:30मा आउने हेर्नु। सारङ्गी हेर्ने भनेर आएको, पुष्पा 2 लागि आएको। नेपालमा पनि कति छिटो लगाइहाल्दो रहेछ हौ। कपडा हिँड्नु आएको यहाँ नेपालमा भनेको जस्तै पाइनँ हौ। अघि यहाँ पनि सोधेँ नि, त्यहाँ पसेँ नि मैले। त्यहाँ पसेँ। धुलाबारी मार्केटमा हामी घुमिरहेको छौँ। मैले एउटा कपडा खोजेको, सानो पस्छ हौ नानीभित्र, कस्तो हो तिमी? खोजेको खोइ पाउँदै पाउँदैन कपडा। के हो, हेरौँ पाइछ भने किन्छु, पाइनँ रहेछ भने किन्दिनँ। यस्तो छ मार्केटहरू चाहिँ रहेछ। म त यस्तो यस्तो डिजाइनको ज्याकेटहरू मनपर्छ त यस्तो। मेरो लागि भनेर सपिङ गर्नु ल्याएको यहाँनिर छोराहरूले। मेरो लागि भनेर आएको त भरे त छान्दै जाँदा त हेर्नु न, एक पोका यहाँ आफ्नो लागि पो किनिराखेको बाउ छोराहरूले, आफू त छैन नि चिल्लै। तर भनेको जस्तो मेरो लुगा पनि पाएन, त्यही भएर मैले चाहिँ नकिनेको। त्यो खोजेको मैले यति भइसक्यो, एक महिना भइसक्यो, त्यो कपडै पाएको छैन। के हो? चटपटे दामी। कस्तो छ विद्युस? टेस्टी। अब निस्क्यौँ हामी चाहिँ यो धुलाबारी क्लोथ ब्याङ्क जाउँ। आउनु, इँटाभट्टा जाने हो, फिल्म हलमा जाने। आउनु। आउनुको लागि मलाई दिनु हुँदो रहेछ। म झोला बोक्छु। यो चाहिँ अब चाहिँ सिटी सिनेमा हल भन्ने चाहिँ आयो। यो सारङ्गी मुभी हेर्नु आएको। ऊ पर के को भिड हो त्यो? भयो हौ गाह्रो। अब 1 घन्टा, अझै 1 घन्टा छ पर्खिनु पर्ने।
जोड से।
के पुगेको? ल, के हो सानो? सिटी? सिटी पुग्दैछ। भित्र बस्ने रहेछ। बस्ने पनि नदिँदो रहेछ हौ भित्र बस्ने, हामी चाहिँ बाहिरै बसिरहेको छौँ।
कहिले सतायो भोकैले, कहिले च्याप्यो रोगैले, दुखीको त।
एकछिन, यो चाहिँ पपकर्न लिएर आएको है। हामी चाहिँ राति फर्किरहेछौँ। परिगयो आउँदा आउँदै आजको दिन। अब चाहिँ हामी घर आइपुग्यौँ। लास्ट खतम भयो आजको स्टोरी। खै हौ यो के हो कचेराहरू आँखामा गाजलहरू पनि। सारङ्गी मुभी हेरेको रुवाएर तिन चार झट्को रुइदिएको, गाजल साजल पनि के के भएछ भएछ हौ। अनि आएर हामी चाहिँ राखेको छौँ यहाँनिर। यो हाम्रो खाना, यता दाजु खाना खाँदैछ, अनि यता सानो मान्छे उसको बुबु माम पनि देखाउनु अरे, बुबु माम पनि खान्छ, घिउ र नुन भात खाँदैछ त्यहाँ। अहिले घिउ नुन भात खाइसकेर अनि दुध भात खान्छ। के साथीहरू, गुड नाइट, गुड बाई सबैजनालाई। मेरो भिडियो हेरिदिनु होला अनि लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye bye.